तपाईँ नागरिक होइन, तपाईँ आमा बेचुवा हो, तपाईँ छोरी चेली दिदी बहिनी बेचुवा हो। किनकि यो बेच्नेहरूलाई तपाईँ सहयोग गर्दै हुनुहुन्छ। त्यत्तिकै भनिएको होइन, अघि पनि भने संस्कृतमा मौनम सम्मति लक्षणम, तपाईँ मौन बसेर यसलाई सहयोग गर्नुभएको छ। तपाईँहरू जो जो मौन बसेर सहयोग गर्नुभएको छ, तपाईँको पनि हिसाब किताब इतिहासले गर्नेछ। त्यो तपाईँको घर घरमा आइपुग्नेछ विदेशी सेना। तपाईँले आजै यसका विरुद्ध जसरी हुन्छ, जति हुन्छ त्यति नै आफ्नो राष्ट्र ऋण भन्छ। पूर्वीय दर्शनमा चारवटा ऋणहरूमध्ये राष्ट्र ऋण तिर्नका लागि तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। यो जीवन मरणको लडाइँ सुरु हुँदैछ। यो लडाइँमा हामी खरो उत्रिन जरुरी छ। विनम्रतापूर्वक आग्रह गर्दै, सूचना सार्वजनिक गर्दै कि यो कथम कदाचित यस्तो भयो भने हामीलाई यो सडकमा देख्नुहुने छैन। स्वाधीनता सेनानीको अर्कै रूप हुनेछ, यसको विद्रोह अर्कै ढङ्गले हुनेछ, यसको बदला अर्कै ढङ्गले हुनेछ। मर्ने हो एक दिन, यमराजलाई घुस खुवाएर बाँचिरहेको होइन, ब्रह्माजीलाई निवेदन हालेर जन्मिएको पनि होइन। मर्ने र जन्मिने दिन निश्चित छ। तपाईँ र मेरो बसमा कसरी कहिले जन्मिने त्यो छैन, मर्ने कसरी त्यो छैन, तर हाम्रो बसमा छ जिउने कसरी हो, हाम्रो बसमा छ बाँच्ने कसरी हो, जीवनलाई कस्तो बनाउने हो। त्यसैले पहाडभन्दा गरुङ्गो मृत्यु लिएर मर्न तपाईँ हामी तयार हुनुपर्छ राष्ट्रका लागि। र हामीलाई भावीलाई छैटौँका दिन लेखिदिएको यो दिन, यो अवस्थामा तिमी यहाँ यसरी मर्नु भनेर जो लेखिएको छ, त्योभन्दा एक सेकेन्ड अगाडि पनि संसारको सबै सेना आए पनि हामीलाई मार्न सक्ने छैन। हाम्रो मर्ने दिन निश्चित छ, त्यो त्यही दिन मर्नेछौँ। त्यसैले ज्यानको माया नगरिकन सडकमा उत्रिन जरुरी छ। र खास गरिकन अघि मैले सङ्केत गरेको छु, त्यस पश्चात हाम्रो बेग्लै खालको लडाइँ हुनेछ, नयाँ ढङ्गको लडाइँ नेपालमा सुरु हुनेछ। त्यो धेरै लामो लडाइँ हुन सक्नेछ नेपालबाट विदेशीहरूलाई अन्त्य गर्नका लागि। त्यति बेला सुरक्षाकर्मी साथीहरूले पनि इराकमा विदेशी सेनाका विरुद्ध विद्रोही सेनासँग मिलेर अमेरिकी सुरक्षाकर्मीहरूलाई लडे जस्तो लड्नुपर्ने दिन आउनेछ। त्यसका लागि सुरक्षाकर्मी साथीहरूलाई पनि तयार रहन हामी आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ।
हाम्रो यो पेपरमा लेखिएको छ, अब हामी घर घरबाट नो भोट अभियान सञ्चालन गर्दैछौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, यी राष्ट्रघातीहरू, आज हामी नागरिक सडकमा सल्लाह गरिराखेका छौँ यो देश कसरी निर्माण गर्ने भनेर। यता राष्ट्रघातीहरू बीआइसीजी भवन र सिंहदरबार र बालुवाटारमा सल्लाह गरिरहेका छन् देश बेच्ने, कति अरबमा यो देश बेच्ने भनेर। उनीहरूका राजनीतिक दल र दलालहरूलाई पैसाको बाँडफाँड गरिराखेको अवस्थामा आज राष्ट्रवादी केन्द्र नेपालले एउटा आन्दोलन उद्घोष गरेको छ। घर घरबाट नो भोट अभियान सञ्चालन गरिएन भने आज नेपाल पुलिसले यसै गरी अमेरिकी पुलिसले काँडे तार लगाएर नेपाल पुलिसलाई डाइरेक्टमा थन्क्याउनेछ, नेपाली सेनालाई बम बारुदको वरिपरि राख्नेछ, नेपालका सम्पूर्ण नागरिकलाई एउटा कट्टामा राखेर चाइनाका बम र अमेरिकाका बम नेपालभित्र छिर्नेछन्। त्यसको अन्त्यका लागि पनि अब एकचोटि नेपाली नागरिक कुनै पनि पार्टीको झन्डा नबोकिकन राष्ट्रिय झन्डा बोकेर सडकमा आउनु विकल्प छैन। त्यसै कारणले पनि म आह्वान गर्न चाहन्छु सम्पूर्ण पत्रकार महोदय साथीहरूलाई पनि, अब सम्पूर्ण मिडियाकर्मी साथीहरू पनि राष्ट्रको पक्षमा बोल्ने, लेख्ने र भन्ने कुरामा अगाडि बढ्नु जरुरी छ। यी दलालहरूको समाचार नबनाऊ आदरणीय पत्रकार मित्रहरू। यी कम्युनिस्ट काङ्ग्रेस बनाउँदा दलालहरूको समाचार हामीले बनाएकै कारणले, यिनीहरूलाई हामीले सूचित गरेकै कारणले आज यिनीहरूले देश खाइसके। तपाईँ हामी आज नबेचिएर उब्रेका मान्छेहरू मात्र भेला भएका छौँ। आज दिनको आज पनि यो राज्य सत्ताले बानेश्वरमा यहाँ उभिरहँदा पनि दिनको 2200 का दरले मान्छे बेचेर देश चलाइराखेको छ। आज मेरो टाउकोदेखि खुट्टासम्म कुनै पनि एउटा नेपाली कपडा छैन। मैले आज खाएको बिहानको खाना पनि नेपाली छैन। तर आज ती हिजोका खाली खुट्टा लगाएका, चप्पल लगाएका नेताको कसरी आज गाडी भयो, कसरी त्यो सुरक्षा पाए उनीहरूले, उनीहरूको लागि सुरक्षा थ्रेट के थियो? तर आज पुलिस प्रशासनले नेपाली नागरिकलाई छेक्नु परेको छ। तर ती सिंहदरबारमा, हाम्रो बीआइसी भवनमा हाम्रो सिंहदरबारमा र हाम्रो बालुवाटारमा खुलेआम छिरिराखेका छन्। तिनीहरूलाई हामी चेतावनी दिन चाहन्छौँ यहीँबाट। राष्ट्रवादी केन्द्रले अब तिमीहरूका घरमा भोलि चुनावको बेलामा त आउनेछौ। आज हामीलाई बानेश्वरहरूभरि घेरा लगायौ, तर भोलि तिमीहरू घर घरमा आउनेछौ, तिमीहरूका खुट्टा भाँचिनेछ। त्यसै गरी स्थानीय लेभलबाट यी दलाल एजेन्टहरूलाई जिताएर देशभित्र पठाउनेहरूलाई पनि हामी घर घरबाट लखेट्नेछौँ। तिमी यदि काङ्ग्रेसका हौ, चाहे कम्युनिस्टका हौ, अथवा यो व्यवस्थाभित्र जो चुनाव लड्न गाउँमा आउँछ त्यसको अब खुट्टा भाँचिनेछ। किनकि तिनीहरूकै कारणले आज यी नेताहरूलाई हामीले सिंहदरबार टेकायौँ, बिआइसिसी भवन टेकायौँ। उनीहरूले आज यो देश बेच्ने सल्लाह गरिराखेका छन्। अनि तिनीहरूको खुट्टा नभाँचे कसको खुट्टा भाँच्ने हामीले? त्यसैले आदरणीय सम्पूर्ण पत्रकार महोदय, पुलिस प्रशासनका साथीहरू, नेपाली नागरिक दाजुभाइ त दिदीबहिनी, राष्ट्रिय झन्डा निक्लेर यो देशको स्वाभिमानको लागि एकचोटि जुट्नुको विकल्प छैन। यिनीहरूले हामीलाई बिस्तारै बिस्तारै सार्दैछन्। नेपाली नागरिकले दिएको अल्टिमेटम नमान्ने, अमेरिका र अमेरिकी साम्राज्यवादले दिएको अल्टिमेटमलाई मान्ने यी कस्ता नेपालका नेताहरूका दलाल हुन्, दलाल हुन्। यी दलाललाई हामीले खेद्नु जरुरी छ, खेद्नु जरुरी छ। यी नेपाली अनुहारका विदेशी एजेन्टहरू हुन्। त्यसै कारणले हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, सोमबार ठिक 11 बजे हामी सम्पूर्ण नेपाली नागरिक राष्ट्रिय झन्डा र यो हाम्रो राष्ट्रघाती यो पेपर बोकेर माइतीघर मण्डलामा भेला हुनेछौँ। माइतीघर मण्डलामा भेला भएर ठुलो लाखौँ लाख नेपाली नागरिक, कार्यकर्ता होइन, फेरि ढुङ्गा हान्ने कार्यकर्ता हामीलाई चाहिएको छैन, ढुङ्गा हान्ने कार्यकर्ता चाहिएको छैन। हिजो काङ्ग्रेसका केही लट्टैतहरूले लागेर ढुङ्गा हानेर हाम्रो राष्ट्रवादी केन्द्र नेपालको कुनै कम्युनिस्टका लट्टैतहरूले पनि ढुङ्गा हानेर पुलिस प्रशासनलाई ढुङ्गा हानेर हाम्रो आन्दोलनलाई बिथोल्न चाहेको हामीले हेऱ्यौँ, देख्यौँ, बुझ्यौँ, त्यसको इन्फर्मेसन पायौँ। अब हामी यो गर्न दिने छैनौँ। तिमीहरूकै कारणले तिमीहरू एकातिर सत्ता चाहिने, एकातिर सहज चाहिने, यसको यो व्यवस्थाको अन्त्य, यो सम्पूर्ण यो व्यवस्थाको अन्त्य नभएसम्म हामीले अरू केही पनि गर्न नसक्ने भएकोले हामी नबेचिएर उब्रेका सम्पूर्ण नेपाली नागरिकहरू एकचोटि एकजुट हुनुपर्नेछ। यिनीहरूले धर्म संस्कृति खाए, युवा खाए, हाम्रो स्रोत साधन खाए, सबै बेचे। अब अन्ततमा यो भूगोल, यो माटो र यी नागरिकलाई पनि बेच्ने जो सल्लाह गरिरहेका छन्, यसको अन्त्यका लागि फेरि पनि आह्वान गर्छु, 15 गते ठिक 11 बजे माइतीघर मण्डलामा राष्ट्रवादी केन्द्र नेपालले नेतृत्व गरिराखेको छ। अहिले पनि 18वटा नगरपालिका छन् काठमाडौँमा, सबै नगरपालिकामा राष्ट्रवादी केन्द्र नेपालको आन्दोलन चलिराखेको छ। पूर्व बिर्तामोडदेखि महाकालीसम्म राष्ट्रवादी केन्द्र नेपालले आन्दोलनको नेतृत्व गरिराखेको छ। यसरी हामी अहिले बानेश्वरमा सानो टिम मात्रै आइपुगेका छौँ। सम्पूर्ण साथीहरू आफ्नो आफ्नो ठाउँमा एमसिसी विरुद्ध र राष्ट्रघाती दलालहरू विरुद्ध लडाइँ सुरु गरेको भएको कारणले सबैलाई यो लडाइँमा, यो सङ्घर्षमा संसारमा नागरिकले कहीँ पनि हारेका छैनन्, राष्ट्रिय झन्डा बोक्नेहरूले हारेका छैनन्, सांस्कृतिक रूपमा ओमको झन्डा बोक्नेहरूले हारेका छैनन्, तर तपाईँ हामी जुट्नु जरुरी छ। त्यसैले सम्पूर्ण पत्रकार महोदय, प्रहरी प्रशासन अनि कर्मचारी तन्त्रले सुन्नुहुने सबै कर्मचारी तन्त्र, त्यसै गरी आम नागरिकलाई हामी आह्वान गर्न चाहन्छौँ, 15 गते ठिक 11 बजे माइतीघर मण्डलामा बेला हौँ। यिनीहरूको जो सल्लाहलाई हामीले विफल बनाउँदै भोलिदेखि नै घर घरबाट हामीले एउटा अभियान सञ्चालन गरौँ भन्दै।
प्रशान्त केरियाको जो सैनिक रणनीति छ त्यो आइपिएस अन्तर्गत उसले आफ्नो सैनिक रणनीति विस्तार गर्नका लागि अगाडि बढिराखेको छ। उसको रणनैतिक योजना त्यो सैनिक रणनीतिलाई विस्तार गर्ने हो भने त्यो सैनिक रणनीतिलाई विस्तार गर्ने क्रममा कूटनीति रूपमा कहाँ कहाँ प्रवेश गर्दा सजिलो हुन्छ भनेर त्यो कूटनीतिको नाममा सहयोग देखाएको त्यो ललिपप हो। त्यो ललिपप हामीलाई चाहिँदैन। हाम्रो अमेरिकामाथि पनि सम्मान हुन्छ यदि नेपाली जनता र नेपाली राष्ट्रको भाग्य र भविष्यलाई देखेर सहयोग गर्ने हो भने हामी सम्मान गर्न तयार छौँ। तर तिमीहरूको त्यो सैनिक रणनीतिभित्र प्रवेश गर्ने गरिकन नेपाली जनतालाई त्यो एमसिसीबाट सहयोगको नाममा, विकासको नाममा जो ललिपप देखाएर भुलाउने जो अभ्यास गरिराखेका छौ त्यो अमेरिकाप्रति हाम्रो घोर आपत्ति छ। त्यो अमेरिकाको हुक्मी खाएका राजनीतिक दलहरूप्रति, राजनीतिक नेतृत्वप्रति हाम्रो घोर आपत्ति छ। तिमीहरूको मृत्यु, तिमीहरूको अवसान कहिल्यै राम्रो हुने छैन। हामीले देखेका छौँ, इतिहास पढेका छौँ। त्यो सिक्किमलाई कहाँ बुझाउँदै गर्दा लेन्डुप दोर्जेको मात्रै होइन, लेन्डुप दोर्जेका शाखा सन्तानको मृत्युवरण कसरी भयो? राष्ट्रका दलालहरू, राष्ट्रघातीहरूको मृत्युवरण कुनै हालतमा राम्रो हुने छैन। तसर्थ नेपालका राजनीतिक दलहरूप्रति पनि हाम्रो घोर आपत्ति छ। खबरदार, हाम्रो आम नेपाली नागरिकहरूले बुझिराखेका छन्, चेतिराखेका छन्। आदरणीय जनसमुदायहरू, एमसीसी जब नेपालमा पास हुन्छ, जब नेपालमा प्रयोग हुन सुरु गर्छ, तब यो हस्तान्तरण कहिले पनि हुने छैन भन्ने त्यसको व्यवस्थामा व्यवस्था गरिएको छ। यसको अर्थ 5 वर्षका लागि कतिपय साथीहरूका कुरा सुनिन्छन्, यो 5 वर्ष यो हावाका कुरा हुन्, यहाँ हावा कुरा नगर्नु होला। उसले आफूले गरेको सम्झौतामा कतै पनि हस्तान्तरणीय व्यवस्था राखेको छैन। एकातिर भने लागू भएका भोलिपल्टबाट 4वटा क्षेत्रमा उसले समानान्तर सरकार निर्माण गर्नेछ। एउटा विद्युत प्राधिकरण, अर्को यातायात, अर्को खरिद बोर्ड, अर्को र वित्तीय संस्थामा उसले समानान्तर सरकार निर्माण गर्नेछ। त्यो क्षेत्रमा हामीले हाम्रो कानुनले नजरअन्दाज गर्न सक्ने छैन, हाम्रो कानुनले नियन्त्रण निर्देशन गर्न सक्ने छैन, अध्ययन अनुसन्धान गर्न पाउने छैन। अर्कोतिर यदि अमेरिकाको जो सहयोग एमसीसीको नाममा यहाँ प्रवेश गर्छ र एमसीसी परियोजना कार्यान्वयन हुँदै गर्दा भएका कुनै घटनाक्रमहरू, यदि कुनै घटनाक्रमहरू गलत भए भने त्यहाँ कानुनले हेर्न पर्यो, पुलिस प्रशासनले हेर्न पर्यो भने त्यो पुलिस प्रशासन या कानुनले हेर्न पाउँदैन। त्यो अमेरिकाको कानुन एक्टिभ हुनेछ र अमेरिकाको कानुनबाट निर्देशित हुनेछ। एमसीसीसँग हामीले अनुमति लिएर मात्रै हामीले चाहेको कुरा अध्ययन अनुसन्धान गर्न पाउनेछौँ। यसको अर्थ अमेरिकाले गरेका गल्तीहरूलाई अध्ययन गरेर हामीलाई कारबाही गर अमेरिकाले कहिले पनि भन्दैन। त्यसो भएको हुनाले पनि यो नेपालको कानुनभन्दा माथि, नेपालको संविधानभन्दा माथिबाट एउटा देशको एक कर्पोरेसनको माताहतमा कदापि नेपाल हुन सक्छ कि सक्दैन? नेपाल हुन सक्दैन दाजुभाइ तथा दिदीबहिनीहरू। तसर्थ यो एमसीसी खारेज भागी छ, खारेज योग्य छ, खारेज गर्न पर्छ। अर्कोतिर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीतिक विषयवस्तुहरू कहिलेकाहीँ टक्कै लेखेर देखिने बुझिने प्रमाणहरू हुँदैनन्। नेपालमा अमेरिका किन प्रवेश गर्दैछ? हामीले विचार गर्नै पर्छ। खाए खा नखाए घिच, मैले दिएको सहयोग खाए खा नखाए घिच भनेर जसरी अमेरिकाले चाहिँ बल प्रयोग गर्दैछ, त्यो बलका पछाडि पनि हामीले के बुझ्न आवश्यक छ भने उसको राजनीतिक स्वार्थ पूर्ति गर्नका लागि, उसको राजनीतिक स्वार्थ पूर्ति गर्नका लागि अमेरिकालाई राजनीतिक चुनौती सरी अमेरिकाले यता चीनलाई राजनीतिक चुनौती सिर्जना गर्नका लागि, चीनको नजिकबाट अध्ययन अनुसन्धान गर्नका लागि भौगोलिक रूपमा नेपाललाई जो प्रवेश गर्न खोज्दैछ, भोलि लडाइँ अमेरिका र चीनको भयो भने, सङ्घर्ष अमेरिका र चीनको भयो भने, द्वन्द्व अमेरिका र चीनको भयो भने कुल्चिने फेरि यो नेपाल हो, किनभने भूमि यही प्रयोग भएको हुनेछ। तसर्थ हामी यो भूमिलाई कसैका विरुद्ध प्रयोग पनि गर्न चाहँदैनौँ र यो नेपालको सार्वभौम सत्तामाथि टेकेर अर्काको देशमाथि हान्ने कुरा हामीलाई स्वीकार्य छैन। तिमीहरू लड्छौ भने उता अमेरिकाबाट हान, माथि चीनलाई हान, चीनबाट अमेरिकालाई हान, त्यो हाम्रो कुनै सरकारको विषय हुने छैन। 15 गतेका लागि सरेको छ भन्ने सुनेका छौँ र त्यो मिटिङ बस्दै गर्दा सकेसम्म 15 गते पास गरौँला सोचेका त हौला, भित्र तिमीहरू पास गरौला, बाहिर आम नागरिकहरूले तिमीहरूको लेखाचोखा, तिमीहरूको अपरेसन एक एक गरेर शरीर, प्रत्येक शरीरका अङ्ग अङ्गलाई कसरी अपरेसन गर्ने भन्ने सोच विचार र चिन्तन गरेर बाहिर बसेको कुरा जानकारी गराउँदै।